23 र 24 गतेको जुन आन्दोलनको चाहिँ त्यसको चाहिँ एउटा म्यान्डेट भनौँ अथवा त्यसको मनोविज्ञान चाहिँ यो पुराना दलहरू पूर्ण रूपमा चाहिँ उनीहरूले त्यसलाई नरुचाएको भन्ने हो कि अथवा त्यो दलमा चाहिँ फेरि पुनर्संरचना हुन सक्छ अथवा त्यो सचेर आयो भने चाहिँ त्यो दलको चाहिँ फेरि विकल्प छैन भन्न खोजे हो? खास यसको स्पष्ट म्यान्डेट चाहिँ के हो खास?
एउटा त हेर्नुहोस् अहिले किनभने दलहरू सचिएर आउन् र नेतृत्व पनि हस्तान्तरण गरून् र प्रजातान्त्रिक प्रक्रियाबाट चाहिँ काम गरून्। अनि अर्को कुरा चाहिँ भ्रष्टाचार मेन कुरा चाहिँ त्यसमा र सुशासनको मामिलामा चाहिँ सरकार सहज रूपमा जनतालाई डेलिभरी दिने हिसाबले प्रस्तुत होस् भन्ने युवा पुस्ताको चाहना हो।
अहो,
अब एउटा कुरा के हो भन्दा सरकार र दलको पुरा विरोधैमा जेनजीहरू पनि आएका छैनन्, अहिले पनि त्यहाँ विभाजित छन् होइन।
हजुर।
अब त्यो दलकै खिलाफ थिए, संविधानै खिलाफ थिए भने त्यो अवस्थामा त हेर्नु संविधानै पनि खारेज हुन सक्थ्यो, दलहरू नै को त्यो व्यवस्था नरहने हिसाबले सेनाले राष्ट्रपति लगायत सबैलाई चाहिँ त्यहाँ हटाइदिन सक्ने सम्मको परिस्थिति त बनाएको देख्यौँ नि हामीले 24 गते। अहिले पूर्व प्रधानमन्त्रीहरू नै भन्दै हुनुहुन्छ मलाई सेनाले सुरक्षा गर्यो, राष्ट्रपतिलाई सेनाले सुरक्षा गर्यो, त्यो नगरे भए त आखिर उहाँहरूलाई लखड्थे भन्ने एउटा त्यो देखिया छ। त्यसकारण दलहरू सुध्रिउन् र सच्याउन् भन्ने कुरा एउटा, अर्को संविधानको पुनर्संरचना अथवा संविधान संशोधन चाहिँ अहिलेको पुस्ताले पनि चाहेर पुराना राजनीतिक दलका गतिविधि हेर्दा हेर्नुहोस् यो समानुपातिक निर्वाचन प्रणालीको माध्यमबाट त्यहाँ चाहिँ एउटा अस्थिरता भइरह्यो। अनि अर्को कुरा यही प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली नराख्ने हो भने नि संसदबाट सरकार परिवर्तन भइरह्यो भनेर यस्ता कुराहरू उठेका छन्। र अर्को कुरा भ्रष्टाचारको मामिलामा सरकार निर्मम भएन, अब पक्ष विपक्ष सबै मिलेर भ्रष्टाचार गरे, पालै पालो गरे भन्ने कुरा चाहिँ जसरी सडकबाट त्यो पोखिया छ त्यो मान्छेको मनमनमा त थियो, त्यो 23 गतेको घटनाको कारण 24 गते पोखिया मात्र हो। त्यसकारण अब दलहरू सचेर जाउन् भन्ने एउटा चाहना छ र संविधान पनि केही हदसम्म
त्यो लक्षण चाहिँ देखिया छ कि छैन अहिले दलहरूमा? जस्तो दलहरू सच्चिने त्यो सङ्केत देखियो कि देखिएन अहिलेसम्म हेर्दाखेरि चाहिँ?
हेर्नुहोस् त्यो त अब एउटा लाजको पसार हो, अब हाँस पनि उठ्छ। अब यत्रो चाहिँ एउटा ध्वंस भएको छ, देशका महत्त्वपूर्ण संरचनाहरू तत्कालीन सरकारले सुरक्षा गर्न सकेका छैन। त्यो जेनजी पक्षमा घुसपैठ भयो भने पनि त्यो रोक्ने काम त त्यो बेलाको सुरक्षा संयन्त्र सरकारको थियो होइन। अर्को कुरा आन्दोलनमा त घुसपैठ भइहाल्छ, आन्दोलन कहिले पनि शान्तिपूर्वक आन्दोलनले परिवर्तन गरे विश्वमा काहीँ पनि छैन। हेर्नुहोस् हरेक देशमा आन्दोलन हुँदा चाहिँ तपाईँको पुरानो सत्तालाई ढलाउनलाई त्यहाँ प्रदर्शन हुन्छन्, अब ध्वंस हुन्छ, त्यसपछि नै सुध्रिएर चाहिँ आउने हो। अब त्यो हुनु हुँदैन थियो भन्ने कुरा रह्यो, शान्तिपूर्वकै भएर परिवर्तन हुनुपर्थ्यो। के हामीले एउटा उ गरौँ न त, 24 गते घटना शान्तिपूर्वक थियो भने कुनै सरकार त्यहाँ छोडेर जानुपर्ने स्थिति नबन्या भए त अहिले पनि तिनै काङ्ग्रेस एमाले हुन्थे।
अह।
त्यसकारण यो कुरालाई चाहिँ बिर्सेर होइन, अब पुराना दलहरू सच्चिनुपर्छ भन्दा पनि उनीहरूको तपाईँ अहिले सोचे जस्तो सच्चिने लक्षण र उनीहरू सच्चिन चाहेका र सच्चिने एउटा स्वभाव चाहिँ अब ठुला दलले पनि देखाइरहेका छैनन्।